तपाईँले थाहा पाइसक्नु भएको छ आज हामी कहाँ छौँ भनेर। आज the voice of नेपालको फिनाले हुँदैछ। फिनालेमा चारजना प्रतिस्पर्धी हुनुहुन्छ। चारजना मध्येबाट फाइनल को हुनुहुन्छ र कसले जित्नुहुन्छ आज त्यही कौतूहलता सबैमा जागेको छ। त्यही कौतूहलता मेटाउनका लागि तपाईँहरूको माझमा हामी अपडेट हुनका लागि यहाँ उपस्थित भएका छौँ। आशा गर्छु तपाईँले यो भिडियो जति सक्दो सेयर गर्नुहोला। को टपर हुनेछ त्यही बारेमा तपाईँलाई उहाँको अन्तर्वार्ता र यस बारेमा जानकारी तपाईँलाई दिनेछु। अन्तिमसम्म भिडियो हेर्नुहोला। भिडियो मन पऱ्यो भने सेयर गर्नुहोला र तपाईँलाई के के भयो सबै विस्तृत जानकारी भने अबको भिडियोमा तपाईँले पाउनुहुनेछ। पुरा भिडियो हेर्नु।
भैँसब नेपालीमा खुसी छु नभेटे पनि भैँसब नेपालीमा आई। नमस्कार सबैलाई, धन्यवाद छ भैँसब नेपाल। नमस्कार सबैलाई, नमस्कार सबैलाई, धन्यवाद छ भैँसब नेपाल। नमस्कार सबैलाई। फेरि पनि आयो मान्छे काठमाडौँ आउने, फेरि पनि आयो गाउने मौका पाइयो, धन्यवाद छ भैँसब नेपाल। गाउने मौका पाइयो, गाउने मौका पाइयो, धन्यवाद छ भैँसब नेपाल। गाउने मौका पाइयो। देखिएन मलाई गीत गाइयो, काठमाडौँ आइयो, देखिएन मलाई। आमा दुधैनलाई मारिदिने हो सुख पाउन आमा दुधैनलाई, आमा दुधैनलाई मारिदिने हो सुख पाउन आमा दुधैनलाई। नसकियो मरी बिस खाएकै हो, नसकियो मरी आफ्नै हत्या गरी लैजाका मरिन मन छ, आफ्नै हत्या गरी। कहाँ बज्यो बिनायो पखकाली छ पगमार, कहाँ बज्यो बिनायो सबैलाई चिनायो, धन्यवाद छ भैँसब नेपाल। सबैलाई चिनायो, सबैलाई चिनायो, धन्यवाद छ भैँसब नेपाल। सबैलाई चिनायो।
विकास लिम्बु, राम लिम्बु र सनी श्रेष्ठ, उहाँहरू चारजना मध्ये एकजना बन्दै हुनुहुन्छ नेपालको दोस्रो Voice of Nepal. Yes, ladies and gentlemen, this is United Cements presents the Voice of Nepal, powered by NIC Asia Bank and ING Group, co-sponsored by Lotus White Glow and Hero. Yes, आज यहाँ जो बन्दै हुनुहुन्छ नेपालको दोस्रो भोइस अफ नेपाल, उहाँले प्राप्त गर्दै हुनुहुन्छ ड्याटसनको रेडिगो कार, जुन अलरेडी यहाँ छ, र त्यसै गरी 12 लाख क्यास प्राइज र सँगसँगै विश्व भ्रमणको अवसर, लगभग 15वटा देशको कन्ट्र्याक्ट भइसकेको छ उहाँहरू घुम्ने, र सँगसँगै 1 इयर, यस 1 इयरको लागि उहाँहरूलाई म्युजिक नेपालको तर्फबाट एल्बम कन्ट्र्याक्ट पनि यहाँ गरिँदैछ। सो को बन्छ होला जस्तो लाग्छ त?
आज यहाँ The Voice of Nepal Season 2.
आज पहिलोचोटि सिजन 1मा हामी कतारमा थियौँ, आज पहिलोचोटि काठमाडौँमा लाइभ गर्न पाएको छौँ। तपाईँहरू दर्शक श्रोताहरू काठमाडौँको अडियन्सको अगाडि गर्नु पाउँदा एकदमै एक्साइटेड छौँ हामी पनि। रमाइलो गर्नु होला, एकदम फन गर्नु होला, एकदम रमाइलो भइरहेछ। Thank you.
All right, yes, thank you very much. And we have Coach Pramod. Let's hear it one more time for Coach Pramod. र यसै गरी The Voice of Nepal Season 2 का हाम्रा अर्का अनुहार हुनुहुन्छ एक नारी। Looking stunning, Coach Aastha. All right, yes, उहाँलाई पनि म दुई शब्द बोल्नको लागि म अनुरोध गर्न चाहन्छु। Yes, here we have Coach Aastha.
नमस्ते। Thank you so much. हाम्रो ग्रान्ड फिनाले नेपालमा हजुरको साथमा नेपाली मनहरूसँग यस अवसरमा हजुरसँग हुन पाउनु नै हाम्रो लागि सौभाग्य हो। Thank you so much each one of you for coming here. Thank you. God bless you.
All right, yes, Coach Aastha. आज हाम्रो 12 ट्यालेन्ट सँगसँगै हामीले हाम्रा चारैजना कोचहरूको पनि विशेष प्रस्तुति यहाँ हेर्नेछौँ। And finally, The Voice of Nepal Season 2 का हाम्रा चौथो अनुहार, yes, here we have Coach Raju. All right, yes, Coach राजुलाई पनि आजको यो माहौल, आजको यो ग्रान्ड फिनालीसँग रिलेटेड केही कुरा म भन्नको लागि अनुरोध गर्न चाहन्छु।
सबैजनालाई वान मोर टाइम नमस्कार हजुर, जो जोको नमस्कार तपाईँहरूलाई। अब हामी सुरु गर्दैछौँ, सब रमाइलो गर्नुहोस्। पहिलोचोटि हाम्रो देशमा यत्रो ठुलो सोले भनौँ न भोइस अफ नेपाल सिजन 2 को यो फिनाली हुँदैछ। त्यसले गर्दाखेरि मजाले बस्नुहोस्, मिठो सम्झना बोकेर जानुहोस्, स्क्रिनमा हेर्नुहोस्, यता हेर्नुहोस्, राम्रो ट्यालेन्टहरूलाई सपोर्ट गर्नुहोस्, रमाइलो गर्नुहोस् है त।
Thank you very much, Siri Vijay Adhikari. Yes, The Voice of Nepal Season 1 का हाम्रा विजेता सिरी विजय अधिकारीको यो प्रस्तुति पश्चात आज हामी अरू केही सरप्राइजेसहरू पनि यहाँहरूको लागि राख्नेछौँ। टप 12 ट्यालेन्ट हाम्रो चारैजना कोचको सँगसँगै अरू विशेष प्रस्तुतिहरू पनि आज हामी हेर्नेछौँ। अहिलेलाई पनि हामी यहाँ मञ्चमा निम्त्याउँदैछौँ फेरि पनि
Thank you. Thank you so much.
मेचु धिमालको यो प्रस्तुति हामीले यहाँहरूको लागि राख्यौँ। यस, हामी छौँ The Voice of Nepal Season 2 को ग्रान्ड फिनालीमा। यस, आज निकै नै रमाइलो माहौलमा यहाँ ग्रान्ड फिनाली भइरहेको छ। आरिफ, विकास, राम और सनिस को बन्नेछ त नेपालको दोस्रो भोइस अफ नेपाल, त्यो हामी जान्नेछौँ। तर त्योभन्दा अगाडि कार्यक्रममा हामी लिँदैछौँ युनाइटेड सिमेन्ट्स ब्रेक। याङ्कीलाई बोक्ने प्रयास गर्नुभयो, तर आस्थालाई मान्नै पर्छ, याङ्कीलाई बोक्न निकै गाह्रो छ। लास्ट टाइम टप 12 ट्यालेन्टको साथमा हामी वाल क्लाइम्बिङको लागि गएका थियौँ। त्यो डोरीले पनि याङ्कीलाई धेरै माथिसम्म तान्न धेरै गाह्रो भएको थियो, तर आज आस्थाले याङ्कीको त्यो इच्छा पुरा गरिदिएको छ। Yes, Yankee Yalmo, let's hear it one more time for Yankee Yalmo. Top 12 च्यालेन्जको performance आज हामीले ब्याक टु ब्याक यहाँहरूको लागि राखिरहेका छौँ र सँगसँगै केही इन्टरटेनिङ पर्फर्मेन्स पनि हामीले यहाँहरूको लागि राखिरहेका छौँ। डान्सिङको प्रस्तुतिहरू पनि हामीले यहाँहरूको लागि राख्यौँ, तर त्योभन्दा अगाडि टिम राजुको एउटा पर्फर्मेन्स अब हामी यहाँहरूको लागि राख्दैछौँ। Yes, ladies and gentlemen, yes, हामीले उहाँलाई बिदाई गऱ्यौँ।
माइक अन छ कि छैन चेक गर्नु।
ओके, झुप्रीजी, तपाईँ अहिले एउटा यस्तो मञ्चमा हुनुहुन्छ जहाँ तपाईँलाई लाखौँ लाख दर्शकहरूले हेरिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ भोइस अफ नेपालको यो ग्रान्ड फिनालीको यो मञ्चमा हुनुहुन्छ तपाईँ झुप्रीजी?
Mic on गर्नु, माइक अन।
यो मौका दिनुभएकोमा भोइस अफ नेपाललाई आएकी यो मौका दिनुभएकोमा भोइस अफ नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई बेला बेलामा सहयोग गरिराख्ने कमल भण्डारीलाई धन्यवाद दिन चाहन्छु। जसले मेरो यो गीत सुनेर मन पराइदिनु भयो उहाँ सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु र जसले मलाई माया गर्छन् उहाँ सम्पूर्ण श्रोताहरूको लागि म एउटा डेउडा गीत सुनाउन चाहन्छु।
हजारौँको सङ्ख्यामा रहनुभएको दर्शकहरूले आज तपाईँको लागि यो ताली बजाइराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबैले मलाई माया गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लागि मौका भनेको ठुलो मौका यही नै हो। भोइस अफ नेपालले धेरै साथ र सपोर्ट गरेको थियो, फेरि पनि बोलाउनु भयो, मलाई एकदमै खुसी लाग्यो। नदेखे पनि फेरि पनि काठमाडौँ आयो, मेरो लागि यही नै हो ठुलो अवसर भनेको। अबदेखि म यसो अवसर र यसो मौका कहिले पनि पाउने छैन भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
हस्, thank you very much Subri भण्डारीजीलाई अब हामी यो मञ्चबाट बिदा गर्दैछौँ र जाँदा जाँदै उहाँहरूले पनि भनिराख्नु भएको छ, उहाँले पनि तपाईँहरूलाई भनिराख्नु भएको छ, कृपया एकदमै मिलेर बस्दिनु। उहाँ
अर्जुन, एकचोटि सबै क्यामेरा अन गरिदेऊ न। सबै क्यामेराम्यान आफ्नो पोजिसनमा गइदिनु होला।